सरकार सच्चिनुपर्छ, सरकारको नेतृत्व सच्चिनुपर्छ। अहिले विधेयकहरू कस्ता आएका छन्, सबैले भन्छ यो देशको विकास निर्माण व्यथिति जे भइरहेको छ खरिद ऐनले भइरहेको छ। सरकारले त खरिद ऐन संशोधन ल्याउनु पर्ने होइन, अध्यादेश मार्फत भए पनि खरिद ऐन ल्याउनु पर्ने हो कि होइन? ल्याउनु पर्ने हो नि, त्यहाँ कसैको ध्यान जाँदैन। अहिले शिक्षा ऐन छ, शिक्षा विधेयकलाई असार 15 भित्र ल्याउँछु भनेर कमिटमेन्ट गरेको छ, सरकारले सही गरेको छ। शिक्षा विधेयकमा सरकार पक्षले नै लल्याङ्ग गरिरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो सङ्घीय निजामती विधेयक कुलिङ पिरियडको बारेमा चर्चा परिचर्चा चल्यो, उतार चढाव चल्यो, त्यो कसले गरेको रहेछ भन्ने कुरा पनि प्रमाणित भयो नि त। आज प्रधानमन्त्रीको पार्टीका राष्ट्रिय सभाका सदस्यहरूले संशोधन हालेको छ कुलिङ पिरियड चाहिँदैन भनेर। अनि यो दुनियाँलाई किन बेकुफ बनाउने, दुनियाँलाई चुतिया के बनाउने, के कसैले थाहा पाउँदैनन् र? मान्छे मूर्खहरू छन्, कोही मूर्ख छैनन्, कोही अज्ञानी छैनन्। त्यसकारण म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेता हुनुहुन्छ, आदरणीय नेता पनि यहाँ हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो जब सिग्नेचर क्याम्पेनको सनसनी आयो, उहाँहरू दुवै दलका भोट 1 लाखको दरले घट्यो होला। यो आत्मघाती निर्णय किन गरिरहनु भएको छ? के चाहिँ अप्ठ्यारो भयो? संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा केही मान्छेहरू खाली छन्, ती आयोगहरूमा आफ्ना मान्छे भर्ती केन्द्र बनाउने अनि आफ्नै ढङ्गले चलाउने, ऐन कानुन कानुनी ढङ्गले होइन, आफ्नै ढङ्गले चलाउने, अदालतमाथि दबाब दिने, अदालतलाई समेत आफ्नो प्रभावमा पार्ने, न्यायालयलाई पनि, यस्ता खालका हरकतहरू भइरहेका छन्। यो राष्ट्रको लागि, यो देशको लागि अत्यन्त चिन्ताको विषय हो। तपाईँ हामी सबैले चिन्ता लिनुपर्ने विषय हो र तपाईँहरूले चिन्ता मात्र होइन, हामीले सजग र सतर्क रहनुपर्ने विषय पनि हो। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट केही पनि बोलेन कि भन्नुहुन्छ उहाँ, हामीले बोलेका छौँ। हामी हिजो मात्र प्रमुख प्रतिपक्षी दलको नेताले आह्वान गरेको विपक्षीहरूको गठबन्धनको बैठकमा हामी सहभागी भएका छौँ। हामीले भनेका छौँ, हामीले हाम्रो तर्फबाट माननीय इन्दिरा राणालाई जुन ढङ्गले हटाउन खोजिँदैछ, सिग्नेचर क्याम्पेन गरिँदैछ, यो नितान्त गलत हो। यो एउटा सम्मानित व्यक्तित्व, एउटा अन्तर्राष्ट्रिय क्षेत्रले पनि पहिचान गरेको व्यक्तित्वमाथिको प्रहार हो, अपमान हो। यो संसदको पनि अपमान हो, संसदमा महिलाहरूको अपमान हो, संसदमा रहेका जनजातिहरूको अपमान हो भन्ने हामीले ठानेका छौँ र यसलाई हामीले हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी यसको प्रतिवाद गर्नेछौँ। यति भन्न चाहन्छु। धन्यवाद।